आज म तपाईँलाई देखाउँदैछु बुटवलबाट सुनौलसम्म जाँदासम्म के कस्ता बाटोहरू तयार भए र कति बाटो बन्न बाँकी छन् भन्ने कुरा म तपाईँलाई देखाउन जाँदैछु। हेर्नुहोला र कहाँ कहाँबाट सञ्चालन भएको छ बाटो, कहाँसम्म पुग्यो। म बुटवल हिँडिसकेको छु अहिले। यो धागो कारखानापछि बाटोको यो धागो कारखाना भइसकेपछि राम्रो बाटो बन्दै आएको छ अहिले। यो यतिको राम्रो बाटो पहिला यस्तो थिएन, अहिले राम्रो बाटो बन्दै गएको छ बल्ल। केही बेरको हिँडेपछि बाटो सरल यस्तो बाटो भयो भने त मजा आउँछ नि, हिँड्न पनि मजा आउँछ। अरूभन्दा यो बाटो चाहिँ जस यिनीहरूले फेरि बन्छ भन्ने सुन्छु मैले। यो बाटो क्यान्सल भयो, यसको माथि फेरि अझै एक पत्र आउँछ अरे, अनि बल्ल बाटो राम्रो हुन्छ भन्ने सुन्छु मैले। सबभन्दा मन दुख्ने भनेको यहाँ बाटोको छेउमा ढुङ्गा राखेको छ नि, यो ढुङ्गाको गिटीहरू बाटोभरि आइरहेछ। मैले कतिपल्ट चाइनिज मान्छेलाई बोलाएर भन्छु, बाइकवालाहरूलाई हिँड्न गाह्रो हुन्छ, ढुङ्गाहरू सानो सानो गिटी हटाइदेऊ भन्यो भने वास्तै गर्दैनन् के, ए हामीले होइन भन्छन्। आफ्नो काम पनि धैर्य नगरिदिने उनीहरूले के। ल यो अब हामी चाहिँ यो ठ्याक्क तपाईँको यो जुन घोडा कट्ने भन्दा अगाडि छ नि मन्दिर, त्यहाँको बाटो हो, कच्ची बाटो छ। यो कच्ची बाटो एकछिन यो पुलको वारिपारि एकदम कच्ची छ, भोलिको पुलको वारिपारि हो यो, भोलि कटेसीको पुल हो यो। मैले नबुझेको कुरा के, पहिला पहिला पढ्ने बेला भन्ने गर्थे कि पुलको वारिपारि खाल्टोखुल्टो हुनु हुँदैन, पुललाई असर गर्छ भनेर। अहिले त चाइनिजले के गरेको यस्तो बुझिनँ मैले, यो सबै चाइनिजले गरे हो कि नियम यस्तै हो कि आजकल भन्छन् खाल्टाखुल्टी राखेको होइन सर, यो पछि जोड्ने हो भन्छन्। तबसम्म त बिग्रिहाल्छ नि, बाटो बिग्रिन्छ, पुललाई धक्का पुग्छ। त्यसै आधारले कुरा गर्दै जाँदा अहिले बल्ल यहाँसम्म आइपुगेको छ। अब हेरौँ, फेरि पिच आइपुगेको छ। अब हामी भोलि बजार आउँदैछौँ। भोलि बजार चट्ट लगाएर भोलि बजार आउँछ। अब यहाँ यति पिच हुँदा पनि कति आनन्द भएको छ। उताको पिच 6-6 महिनासम्म पिच नगरिदिनाले कति शास्ति भयो, कति मान्छे पल्टे, कति बाइकवालाको हरिबिजोग देख्नु पर्यो, कतिको हात भाँचे, कतिको छाती फुटे। तर जस यत्तिको बाटो बन्दिन पनि बहुत राम्रो देखेछ। भोलि कट्ने बित्तिकै अब थोरै त्यहाँ अलिकति छ जहाँ तपाईँको थोरै खाल्टाखुल्टी आउँछ पुलको वारिपारि। यो कुरा अलिकति हजम भइरहेको छैन कि, यति कुरा त गर्दै हुने हो के अरे। सरासर काम गरे भए 3 महिना भइने काम हो यो, 7-7 वर्षमा बल्ल फेरि खाल्टाखुल्टी खाल्टाखुल्टी गनाङ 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 खाल्टाखुल्टी खाल्टाखुल्टी खाल्टाखुल्टी, फेरि भएन यो लोकल गाडी जहाँ मलाई त्यही रोक्ने। एउटा व्यवस्थित यो बाटो बनिसकेपछि एउटा व्यवस्थित गाडी रोक्ने व्यवस्था हुनु पऱ्यो क्या, जहाँ पाए त्यही रोक्ने व्यवस्था नगरेर एउटा टक्क ठाउँ पाइदिने त्यही रोक्ने। त्यस्तो भयो भने चाहिँ बरु यो बाटो कम बिग्रिन्छ क्या। यो भोलिको पुल जीर्णोद्धार भइसकेको छ, उता नयाँ पुल बनिसकेको छ। अब यो खाल्टो एकछिन अलि अगाडिसम्म खाल्टो छ, त्यसपछि फेरि सलल पिच आउँछ। यो पनि बन्ला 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 भन्दा भन्दै 7 महिना पनि कट्यो। थुपारेर राखेको पहिलेदेखि हो, कहिले काम गर्छन् कहिले गर्दैनन्, यो केही बुझ्न सकेको छैन क्या। कतिको गाडीको सापट, कतिको गाडीको हबदेखि लिएर हरेक कुरा बिग्रिसक्यो। साहुहरू कङ्गाल भए गाडी बनाउँदा बनाउँदै, कतिले 70 लाख किनेको गाडी 9 लाख बेच्न बाध्य भए यही बाटोले गर्दा। बाटो बन्ला भनेर गाडी निकाल्यो, गाडीले दुःख दियो, बाटो पनि बनेन। पछि 7 लाख 8 लाख घाटा खाएर बेच्न पर्यो, अनि लास्टमा विदेश जान बाध्य भए। यो सरकारको नियति यस्तै हो क्या हो? पहिला युवालाई विदेश पठायो, अब व्यवसायलाई विदेश पठाउने सोच गरेछ क्या हो? अब फेरि बाटो आयो, सलल बाटो आयो, अब मजाको बाटो सट ट ट ट ट। अब हामी चाहिँ खैरनी आउँदैछौँ, खैरनी आइपुग्नु लाग्यो। अब यो पहिला चाहिँ शीतलनगरको बाटो आउँछ, बाटो सफा भएको त खैरनी भन्न पुगेछु कि मजाले बाटो सबै सेम सेम, अगाडि हेरेर चलाउनु पर्ने, म त खैरनी आए जस्तो मानिरहेको। यो शीतलनगर एकछिनले नै दुःख दियो, शास्ति दियो। अहिले बल्ल एकतर्फी बाटो बनेको छ शीतलनगरमा, तर यी बसवालाहरूले जहाँ पाए त्यहाँ रोकिदिने भएको हुनाले एक्सिडेन्ट हुने डर बढी छ यहाँ। शीतलनगरबाट सल ल ल ल ल ल कति राम्रो दृश्य देखेको। नेपाल सुन्दर छ, आउनुहोस् भन्नु पनि नहुने, के गर्ने। अब फेरि खाल्टो आइहाल्छ। अब फेरि सुरु भयो कच्ची बाटो। यो शीतलनगर कच्ची बाटो पुल वारिपारि, त्यसपछि डाइरेक्ट सुनौलको कच्ची बाटो आउँछ अनि सुनौल आउँछ। यो शीतलनगर कच्ची बाटो हो। पुलको 100 मिटर यता, 200 मिटर उता, त्यति बनेपछि बल्ल सलल जान मिल्छ। तर यसपालि चाहिँ काम गरेको छैन, यसपालि नै भन्नु हुँदैन, पुरै छन्। योभन्दा अगाडि घटाटाटाटाटाटाटा हुन्थ्यो, बल्ल यतिको भरेर हिँड्न लायकको बनाएका छन् बल्ल अहिले। शीतलनगरको पुल आइपुग्यो, तर पुलमा पनि एकदम चिप्लो, कति बाइकहरू स्लिप खाएर दिएछु मैले यहाँ। अब यो कहिले जानु हुने खै, त्यहाँ भएको माटो कहिले हट्ने हो त्यो पनि हेर्न बाँकी छ। इबीको चार्जिङ स्टेसन भएको ठाउँ हो यो। यहाँबाट साटो लाएर अब शीतलनगर आउँछ। शीतलनगर आएपछि बल्ल केही राहत महसुस हुन्छ हामीलाई। यहाँसम्म त मान्छेलाई गन्दाङ गुन्दुङ गन्दाङ गुन्दुङ गन्दाङ गुन्दुङ, गाडी गाडी बिग्रिने, सामान सामान बिग्रिने, टायर टायर घटिने। मोटामोटी रूपमा अबको यो लगातार काम गऱ्यो भने अर्को महिनामा भ्याइन्छ भन्ने आश गरेको। किस्ताबन्दीमा काम गर्छन्, यति यति काम गर्छन्, केही बुझ्न सकेको छैन। सल्ल काम मेसिनले गर्ने काम पनि कति गाह्रो मान्छन् कुनै, हातले गर्ने भने कस्तो गर्थे यिनीहरूले। अब फेरि पिच आइपुग्यो, पिचमा मजाले कुदाउँदै हिँड्न पाइन्छ। यो खैरेनी बजार हो, सुनौलभन्दा पछि बसेको बजार। तर हेर्नु कति राम्रो भयो, यस्तो होला भन्ने के सोचेको थिएन मान्छेले। सुनौलभन्दा कति वर्षपछि बनेको ठाउँ हो यो। यो सुनौल नेताहरू गतिलो नभइदिनाले यो पाल्पाको बाटो पहिला बन्ने बित्तिकै खैरेनीलाई फाइदा भयो कि। आज खैरेनीमा सबै व्यवसायहरू चाहिँ खुसी छन्, किनकि पाल्पा, झडेवा, अचले, भुटुके, पाल्पा लगभग 17 गाविसका मान्छे त्यहाँ आउँछन्, अर्ग्यानिक खाना पाएका छन्। पहिला सबै व्यापारी सुनौल आउँथे, किसानले सुनौलो सामान ल्याउँथ्यो, हाम्रो सजिलो हुन्थ्यो, व्यापार पनि बढ्थ्यो। यो कुरा यहाँको नेताहरूले बुझेनन् कि ए सफा बाटो आएको त गाडीको स्पिड 120सम्म पुग्छ, कति मजा आउँछ सफा बाटो हिँड्न। फेरि कच्चीमा कुदाउँदैन मैले, चट्ट एउटा राम्रो ठाउँमा मात्रै स्पिड हुन्छ गाडी हो, नत्र चाहिँ भिडभाड छ भने गाडी 60-70 हिँड्छु म। खाली बाटोमा थोरै रहर लाग्छ, स्पिड गर्न मन लाग्छ, तातो खुन देखाउन मन लाग्छ अलिकति। नयाँ नयाँ गाडी हुन्छ त कुदाउने हो नि, पुरानो भएपछि त फेरि त्यही हो 50-60। अब चट्ट जङ्गल देखाउँदैछु तपाईँलाई, कति सफा भन्ने, दुईतिर बाटो छ, सफा छ। यहाँ पनि थोरै पुल चाहिँ एकापट्टि बाटो खराब छ, आइपुग्यो खराब बाटो, गादाङ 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 बाटो आइपुग्यो। यहाँ चाहिँ थोरै डिस्टर्ब बाटो। यो रमापुर हो, गहिरे पम्प आइपुग्छ। अब यसपछि अब तपाईँहरूलाई तेल हाल्न पऱ्यो भने यसो याद गर्नु होला, यो खाल्टाखुल्टी कट्ने बित्तिकै आउने पम्प हो, गहिरे पम्प। यहाँ पुलमा घटाकघुटुक हुन्छ अलिकति, त्यसरी रमापुर सुरु भयो। यहाँबाट मजाको बाटो छ सुनौलसम्म, तर एक ठाउँ पुलमा थोरै गाह्रो छ, फेरि पुल चाहिँ साथ दिन्छ अलिकति। सुनौलो सुनौल, अब हाम्रो सुनौल राम्रो सुनौल भन्ने दिन आउनु लागेको छ मजाको। अघि अब आउँदैछ कृष्ण मन्दिर, एसियाकै सबभन्दा ठुलो कृष्णको मूर्ति जुन ओखलीमा बाँधिएको छ, बालापनको हो यो। आउनुहोस्, यो मनोरम दृश्य अवलोकन गर्नुहोस् र पर्यटनलाई टेवा दिनुहोस्। बस्ने ठाउँ पनि छ मजाको, आउने टिकटक बनाउने, धेरै भिड हुन्छ आजकल यहाँ पनि। राम्रो छ, सफा सुग्घर छ, सुन्दर छ वातावरण, आनन्द। त्यहाँ आएर बस्दा मन शान्त हुन्छ। हरे कृष्ण हरे कृष्ण भन्छन् मान्छे त्यहाँ आएर, राधे कृष्ण। अब यहाँबाट थोरै अगाडि गएपछि सुनौल आइपुग्छ। अब हाम्रो अब थोरै खत्तल बाटो आउँछ यहाँ। अब लक्ष्मी पम्प अगाडि थोरै बाटो खराब छ यहाँ। यो बाटो भर्खरै निर्माण बाटो यो आज खोलिदिएको छ। उतापट्टि चाहिँ बाटो बन्दैछ, अब बन्ने तयारी भन्ने कि खाल्टो खाल्टो छ के अरे, कच्ची बाटै छ अहिलेसम्म, त्यहाँ बनाइसकेको छैनन्। अब सुरु भयो कच्ची बाटो अरू साइडमा कच्ची बाटो सुरु भयो। लक्ष्मी पम्प त्यो अगाडिको कच्ची बाटो सुरु भयो। अब त्यहाँ फेरि पुलसिम गएर बाटो क्रस हुन्छ। चार पाँच ठाउँको बाटो बन्यो भने बल्ल बुटोलसम्म साला ल ल ल ल ल ल जान पाइन्छ, ब्रेक नहानिकन। न त घरिघरि झ्याप्प झ्याप्प सुरु भयो, खाल्टाखुल्टी फेरि आयो। यो तुरिया पुल हो, अर्कोपट्टि बाटो तयार हुँदैछ। यो बाटो अब कहिले तयार हुने हेर्न बाँकी छ। अब धेरै दिन कुर्न पर्ला भनेको खै कहिले गर्ने यिनीहरूले काम। अस्ति सोधेको थिएँ पर्सि हुन्छ भन्थ्यो, खै यो पनि आज 9 दिन भइसक्यो। अब तपाईँहरूलाई म मेरो पसलको लोकेसन देखाउन जाँदैछु। बुटोलबाट आउँदै हुनुहुन्छ भने यो अब सुनौल चोक आइपुगेपछि टक्क यो अब पिच आउँछ यहाँ। यो पिच आइसकेपछि अब यो पिच भयो, अब सुनौल बजार सुरु भयो। यहाँबाट हाम्रो सुनौल बजार सुरु भयो। यो सुनौल बजार नछोडिकन हाइवेमा साला ला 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 आउने। यहाँ आइसकेपछि तपाईँहरूलाई सजिलो उपाय भनेको परासी रोड छ यहाँ। सल ल ल ल ल ल ल आखा कति राम्रो बाटो बनेको भन्नुपर्ने दिन आयो बल्ल। यो यहाँ सुनौल चोक आइपुग्यो। यो सुनौल चोकबाट दायाँपट्टि घुम्ने, दायाँपट्टि परासी रोड हो यो। यहाँ बस रोड पिच छ, त्योभन्दा अलि अगाडि गएर छोटो दाहिने टर्न, राइट टर्न लिने यहाँबाट। यो राइट टर्न लिएपछि सुनौल बजार सुरु भयो। सुनौलको पुरानो बजार यहाँबाट सुरु भयो, पुरानो बजार यति हो। यहाँ एक लाइन बजार छ हाम्रो सुनौलमा। यसरी सरल जाने, अलि अगाडि पहिला जिप लाग्थ्यो परासीको, यो मजाले अलि अगाडि 100 मिटर 150 मिटर अगाडि गइसकेपछि अनि टक्क त्यहाँ आउँछ मनिला फोटो स्टुडियो, नोबेल ब्याङ्क छ त्यहाँबाट। तपाईँ लोकेसन देखाउँदैछु म, लाइभ भिडियो देखाउँछु म तपाईँलाई अहिले। यसरी कच्ची बाटो छैन, पक्की बाटो हो यो, अलिकति बिग्रेको अवस्था छ। यसरी आउँदै गएपछि चट्ट लाएर अलि अगाडि गएपछि पुरानो बस यहाँ रोक्थ्यो के अरे, यो ठुलो बिल्डिङमा यो देखियो नि, यो रोकेको छ यहाँ हरियो बोर्ड, त्यसको साइडको बोर्ड मनिला फोटो स्टुडियो। ट्याक्क यहाँ 100-150 मिटर अगाडि यो अहिले अगाडि अगाडि मनिला फोटो स्टुडियो, यो मोबाइल सेन्टर अब खुल्छ। म भर्खरै आइपुगेँ।